नेपाली कांग्रेसभित्र जारी विशेष महाधिवेशनको टकराव अझै समाधान नहुँदा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले कानुनी अध्ययन र परामर्शको प्रक्रिया सुरु गरेका छन्। सभापति शेरबहादुर देउवासँग राजनीतिक सहमति जुट्न नसकेपछि दुवै नेता कानुनविद र निकट नेतासँग निरन्तर छलफलमा रहेका हुन्। भ्रिकुटी मण्डपमा आइतबारदेखि विशेष महाधिवेशनको निर्वाचन प्रक्रिया अघि बढिरहेको छ, तर पदाधिकारी तहमा अहिलेसम्म उम्मेदवारी दर्ता भएको छैन। देउवा समूह र डाक्टर शेखर कोइराला समूहले विशेष महाधिवेशनलाई मान्यता नदिएकाले विवाद थप चर्किएको छ। यसअघि बुधबार बिहान आफ्नै निवास महाराजगञ्जमा देउवा र महामन्त्री द्वयबीच छलफल भएको थियो। सो क्रममा देउवाले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको टिकटमा हस्ताक्षर अधिकार अरूलाई दिने विषय कानुनी रूपमा सम्भव भए आफू तयार रहेको बताएका थिए। कानुनले मिल्छ भने अध्ययन गरौँ, देउवाको भनाई उद्धृत गर्दै एक नेताले बताएका छन्। देउवाले आगामी वैशाख 28 देखि 31 मा हुने 15औं महाधिवेशनबाट पार्टी नेतृत्व परिवर्तन हुने स्पष्ट गर्दै अहिले नै सभापति परिवर्तनको मुद्दा नउठाउन महामन्त्रीद्वयलाई आग्रह गरेको स्रोतले जानकारी दिएको छ। देउवा पुनः सभापति उम्मेद्वार नबनेको पनि उनले दोहोर्याएका छन्। विशेष महाधिवेशन पक्षधर र संस्थापनबीच गठित वार्ता समितिमा सहमति नजुटेपछि शीर्ष तहमा छलफल थाले पनि परिणाम भने निस्किएको छैन। दुवै पक्षले अझै वार्ताको ढोका खुल्ला रहेको बताइरहेका छन्।